नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो एसगिफ्ट एजुकेसन युट्युब च्यानलमा। म राजेश पौडेल। ल आजको लेक्चर सुरु गरौँ है। आज चाहिँ हामीले क्वान्टाइजेसन अफ इनर्जीबाट हामीले हाइजनबर्ग अनसर्टेनिटी प्रिन्सिपल हेर्छौँ है। योभन्दा अगाडि हामीले डी ब्रोगली थ्योरी या डुवालिटीबाट हामीले चाहिँ लाइट चाहिँ दुईटा नेचर हुन्छ, एउटा वेभ नेचर हुन्छ लाइटको, एउटा पार्टिकल नेचर हुन्छ भनेर हामीले पढेको थियौँ है। जसको चाहिँ वेभ लेन्थ भनेको के भनेको थियौँ भन्दाखेरि lambda is equal to h by p भनेर हामीले डिस्कस गरेको थियौँ है, या एच बाई एमभी, पी भनेको के हो, मोमेन्टम मास इन्टु भेलोसिटी भनेर डिस्कस गरेको थियौँ हो। यहीँबाट अब हाइजनबर्गले चाहिँ एउटा डिस्कभर गर्नु, एउटा प्रिन्सिपल निकाल्नु भयो कि कुनै पनि पार्टिकललाई है माइक्रोस्कोपिक लेभलमा गएर हेऱ्यौँ भने है, अब हामीले कस्तो छ भन्दाखेरि यो डी ब्रोगलीबाट चाहिँ हामीले क्वान्टम कुराहरू सुरु हुन्छ कि क्वान्टम मेकानिक्स सुरु हुन्छ कि यो है, यो यसको बारेमा है। अब यो आज चाहिँ हामीले यो डी ब्रोगली अनसर्टेनिटी प्रिन्सिपलको चाहिँ यो हामी आज चाहिँ डिटेलमा कुरा गर्छौँ। यसको डिटेलमा त पढ्न पर्ने होइन है। डिटेलमा चाहिँ अब यसको डेफिनेसन चाहिँ के हो भन्दाखेरि पार्टिकलको पोजिसन र मोमेन्टम चाहिँ एकैचोटि नाप्न सकिन्न भनेर उसले एउटा प्रिन्सिपल भन्छ, अनसर्टेनिटी, त्यही भएर त्यसको नाम अनसर्टेनिटी प्रिन्सिपल राखेको हुन्छ। त्यही हो है हामीले मेनली पढ्ने भनेको है। तर आज चाहिँ डिटेलमा किन त नि है, अब हामीले नेचरमा हेऱ्यौँ भने कुनै पनि ल एउटा ल सपोज यो बल छ, अब यो बलको हामीले मोमेन्टम या कुनै पनि के अरे त्यसको पोजिसन हामीले पत्ता लगाउन नसक्ने हो र? सकिन्छ नि त। या कुनै पनि एउटा हिँडेको बस, एउटा बस छ कहीँ हिँडेछ भने है, नर्मल वेमा हामीले बुझ्न पर्यो भने के बस कहीँ हिँडेको छ भने त्यहाँ चाहिँ के देखिन्छ भन्दाखेरि त्यसको हामीले मोमेन्टम भनेको मास इन्टु भेलोसिटी, त्यो बसको मास र त्यो कति भेलोसिटीले हिँडेछ है, त्यसको हामीले यो त्यो मिटर बक्समा हेऱ्यौँ भने मास इन्टु भेलोसिटी गऱ्यौँ भने त्यसको मोमेन्टम पनि थाहा हुन्छ, अनि कहाँ हिँडेछ, कुन डिरेक्सनमा कहाँ छ अहिले भनेर हेऱ्यौँ भने नि एक्ज्याक्टली देखिन्छ। भनेको त्यसको मोमेन्टम पनि हामीले पत्ता लगाउन सकिन्छ, त्यसको चाहिँ पोजिसन पनि के लाउन सकिन्छ, पत्ता लगाउन सकिन्छ। त्यसै गरी एउटा बास्केटबल बल हामीले कुनै बल लियौँ कुनैको पनि हाम्रो यो जुन नेचर छ नि नेचुरल, यो हाम्रो क्लासिकल है, यो क्वान्टम लेभलमा होइन कि यो क्लासिकल लेभलमा हेर्ने हो भने त्यसको मोमेन्टम पनि पत्ता लगाउन सकिन्छ, त्यसको के पनि पत्ता लगाउन सकिन्छ, पोजिसन पनि पत्ता लगाउन सकिन्छ है। तर क्वान्टम लेभलमा गएपछि त्यो कुरा सबै फेल खान्छ। किन खान्छ त है, त्यसको रिजन के छ है? मैले आज चाहिँ हाम्रो यो लेक्चरमा चाहिँ त्यसको रिजन, यसको यो हाइजेनबर्ग अनसर्टेनिटी प्रिन्सिपलको डेप्थमा है, यहीँबाट हाम्रो क्वान्टम मेकानिक्सको कुरा सुरु हुन्छ कि है। यसको डेप्थमा म गएर आज भन्छु होइन, हजुरहरूले हेर्नु होला। तर यसको चाहिँ हामीले सिलेबसमा त यसको स्टेटमेन्ट र यसको del x into del p भनेको त्यो चाहिँ एक्स कट बाई टू पाईसँग इक्वल हुन्छ भनेर यति मात्र हामीले पढ्नुपर्छ कि। तर आज चाहिँ हामीले यसको हाइजेनबर्ग किन त नि यो यसको हजुरको यो यसको चाहिँ हामीले पोजिसन निकाल्न सकिन्न कुनै पनि पार्टिकलको भनेर, पार्टिकलको या माइक्रोस्कोपिक लेभलमा हामी त्यो कुरा हेर्छौँ है। किनभने अब यो हेरौँ है, अब हामीले सपोज गरौँ यो इलेक्ट्रोनको के निकाल्न पर्यो, पोजिसन निकाल्न पर्यो है, या मोमेन्टम निकाल्न पर्यो एकैचोटि है। अब जब हामीले कुनै पनि मोमेन्टम निकाल्नको लागि त के चाहिन्छ, एटममा मोमेन्टम निकाल्नको लागि त हामीले हेर्न पर्यो, हेर्दाखेरि वेभ फोटोनहरू पठाउन पर्यो कि परेन, फोटोन पठाउन। सपोज अब यो इलेक्ट्रोन चाहिँ यो पोजिसनमा छ अरे है, यो पोजिसनमा छ अरे। अब यही पोजिसनको बेला हामीले यसको के थाहा पाउनु पर्यो, momentum mass into velocity p थाहा पाउनु पर्यो। भनेदेखि त जब हामीले हेर्न खोज्यौँ है, ल इलेक्ट्रोनको ल यो पोजिसनमा छ इलेक्ट्रोन भनेर हामीले सुरुमा ल लियौँ होइन, डिटेलमा होइन हामीले लियौँ र हामीले यही पोजिसनमा हामीले यसको मोमेन्टम हेर्न पर्यो भने जब हामीले मुभमेन्ट हेर्नको लागि त हामीले लाइट चाहिन्छ, भिजिबल लाइट चाहिन्छ। भिजिबल लाइट के हो, इलेक्ट्रोम्याग्नेटिक वेभ हो। इलेक्ट्रोम्याग्नेटिक वेभमा के हुन्छ, इनर्जी हुन्छ, रेडिएसन हुन्छ, E is equal to h nu हुन्छ। त हामीले पढिसकेको थियौँ, प्ल्याङ्कले दिइसकेको।
भनेपछि त हामीले इनर्जी दिएको हुन्छ कि लाइट हेर्ने बित्तिकै त इनर्जी के अरे त्यो इनर्जीको त्यो इलेक्ट्रोनको पोजिसन हेर्नको लागि त हामीले लाइट पठाइरहेको हुन्छौँ। लाइट पठाउने बित्तिकै त हामीले के हुन्छ, त्यो लाइट चाहिँ यहाँ के हुन्छ, ठोकिन्छ। भनेको यो यहाँ रहन्न के, यो के हुन्छ, सर्छ, यो पोजिसनमा आउँछ। भनेको यो ठोकेर हामीले हेर्ने बेलासम्म भनेको इनर्जी के हुन्छ, ट्रान्सफर हुन्छ र यो चाहिँ हाम्रो के हुन्छ, लाइट चाहिँ त्यो इलेक्ट्रोन चाहिँ यहाँसम्म पुग्छ। किन त इलेक्ट्रोन त एकदम सानो पार्टिकल हो है, त्यहाँ त सानो इनर्जी या सानो कुनै फ्लक्चुएसनले पनि त्यहाँ धेरै इफेक्ट गर्छ। भनेको त्यसको भेलोसिटी चेन्ज हुने भयो, त्यसको मोमेन्टम चेन्ज हुने भयो है, जसले गर्दाखेरि यसको हामीले के थाहा पाउन सकिन्न त भन्दाखेरि मोमेन्टम थाहा हुन सकिएन कि यसको है। त्यही भएर त हाइजेनबर्ग अनसर्टिनिटी, सर्टेन छैन क्या, अनसर्टिनिटी प्रिन्सिपल भन्छ। त्यसले चाहिँ के भन्छ भन्दा कुनै पनि मोमेन्टम र उसले चाहिँ के दियो भन्दाखेरि कुनै पनि पोजिसन र कुनै पनि त्यो सब्सटेन्स या त्यो अब्जेक्ट या इलेक्ट्रोनको या कुनै पनि पार्टिकलको त्यसको पोजिसन र त्यसको चाहिँ मोमेन्टम चाहिँ केसँग ग्रेटर इक्वल छ भन्दाखेरि एच कट बाई 2 पाईसँग। एच कट भनेको प्ल्याङ्क कन्स्ट्यान्ट हो, योसँग के हुन्छ त इक्वल हुन्छ। भनेको यो चाहिँ अनसर्टिनिटी पोजिसन र त्यो हाम्रो मोमेन्टमको अनसर्टिनिटी चाहिँ कुनसँग इक्वल हुन्छ भन्दाखेरि त्यसको प्ल्याङ्क कन्स्ट्यान्टसँग के हुन्छ, इक्वल हुन्छ भनेर उसले भन्छ कि है। त्यसरी हामीले के गर्न सकिने, यसको हेर्न सकिन्न कि हामीले यो के कारणले, यो एउटा मेन कारण हो है, यसको डिफ्रेन्ट कारण छ है। अब हेरौँ न यहाँ, अब अलरेडी डी ब्रोग्लीले पनि के भनिसकेछ भन्दाखेरि हाम्रो पार्टिकल चाहिँ के छ भन्दाखेरि एउटा वेभ नेचरको छ भनेर भनिसकेछ। अब यो सरी लाइट वेभ चाहिँ हामीले लाइट चाहिँ हाम्रो जुन फोटोन छ नि, फोटोन चाहिँ यस्तो यो इनर्जीको प्याकेट हो क्या यो, बुझ्नुभयो है, यस्तो इनर्जीको प्याकेट हो कि यस्तो यो गोलो डल्लो यस्तो भनेर फिक्स मास देखिन्न कि फोटोनमा चाहिँ भनेको के हो, यो इनर्जी हो कि यस्तो इनर्जीको के हो, प्याकेट हो। भनेपछि त हामीले यो इलेक्ट्रोन पनि के छ यस्तो यसरी यो हाम्रोमा यो यस्तो वेभ लेन्थमा यसरी हिँडिरहेछ है। भनेको अब हामीले यो इलेक्ट्रोन चाहिँ हरेक ठाउँमा प्रेजेन्ट हुने भयो कि यहाँदेखि यहाँसम्म चाहिँ के हुने भयो, प्रेजेन्ट हुने भयो कि हामीले निकाल्ने मात्र के हो पोजिसन, यसको प्रोभाबिलिटी मात्र हो कि है। हामीले अब यो इलेक्ट्रोनको यहाँदेखि यहाँसम्म हुने प्रोभाबिलिटी र त्यसको चाहिँ मोमेन्टम चाहिँ योसँग इक्वल हुन्छ हो। यसरी यो मैले अहिले चाहिँ भनिनँ होइन, तर किन यो हुन सकिन मैले एउटा यो गिभ रिजन दियो। यसरी यो हामीले यो हाइजेनबर्ग अनसर्टिनिटी प्रिन्सिपल होइन, यसरी हामीले यसको चाहिँ डिफ्रेन्ट एङ्गल भ्यूबाट हामीले यो हेर्न सकिन्छ कि। आज चाहिँ मैले हजुरहरूले एउटा मात्रै हेरेँ, किन भन्दा यो यहाँ हामीले हेर्न खोज्यौँ भने फोटोन जान्छ, फोटोनले गर्दा यसले मोमेन्टम क्रिएट गर्छ र एउटा अर्को पोजिसनमा यो गइहाल्छ, हामीले यो रिफ्लेक्टेड हामीले आँखाबाट हेर्नको लागि। त्यही भएर यसको हामीले के देख्न सकिन्न पोजिसन। तर यो बल छ नि, बलमा त के हुन्छ, बलको मास के हुन्छ, लार्ज हुन्छ। हामीले एउटा लाइटबाट हेऱ्यौँ भने नि यसलाई के असर गर्दैन कि केही पनि, यसले असरै गर्दैन। यसको पोजिसन पनि हेर्न सकिन्छ, यसको यो मोमेन्टम, यसको मास थाहा हुन्छ हाम्रो बलको, अनि कुन भेलोसिटीमा हिँडेछ भनेर हामीले हेऱ्यौँ भने नि यसको पोजिसन र मोमेन्टम पी पनि हामीले हेर्न सकिन्छ है। यो हाम्रो क्लासिकल यो म्याक्रोस्कोपिक ठुलो पार्टिकलमा एप्लाई हुँदैन, तर जब हामी क्वान्टम लेभलमा जान्छौँ नि, क्वान्टम लेभलमा गयो भने यो कुरा चाहिँ के हुन्छ, एप्लिकेबल हुन्छ कि है। यो कुरा चाहिँ हामीले के गर्नु पर्यो, ध्यान दिनु पर्यो। यसको धेरै थ्योरीहरू हुन्छ। अब यहीँबाट हाम्रो क्वान्टम मेकानिक्स सुरु हुन्छ कि यही थ्योरीबाट है। यहाँ चाहिँ हाम्रो यो वेभलाई चाहिँ हामीले psi into psi is equal to यो हाम्रो प्रोभाबिलिटी भनेर निकालिन्छ। यो डिफ्रेन्ट यो यसलाई चाहिँ हामीले भोलि पर्सि वेभ के अरे यो वेभलाई चाहिँ हामीले पोजिसनलाई साई भनेर हामीले रिप्रेजेन्ट गरिन्छ कि। साई भनेको यो कुनै पार्टिकलको पोजिसन हो कि, यो प्रोभाबिलिटी हो कि यो है। हामीले कुनै पनि पछि क्वान्टम लेभलमा गएर हेर यहाँ छ है भनेर हामीले पत्ता लगाइन्न कि प्रोभाबिलिटी हेर यति एरियामा यसको चाहिँ हाम्रो जसरी स्ट्याटिस्टिक्समा मिन भनेर निकालिन्छ नि, हो यस्तो मिन यहाँ छ भनेर हामीले यो वेभको या कुनै पनि पार्टिकल यो क्वान्टम लेभलमा हुने पार्टिकलको हामीले के निकाल्ने, यसको पोजिसन र मोमेन्टम निकाल्ने हो। ठ्याक्कै यो हाम्रो यो जुन अहिलेको डेली लाइफमा हेरिन्छ नि, हेर यो पोजिसनमा छ, यति डिग्रीमा छ या यतिमा यो छ भनेर हामीले क्वान्टम लेभलमा पुगेपछि हामीले गर्न सक्दैनौँ है। ल यो कुरा चाहिँ हाइजेनबर्ग हो है। अब चाहिँ हामीले के मात्रै हेर्छौँ त भन्दाखेरि यसको के हेर्छौँ भन्दाखेरि हामीले यसको डिफिनेसन र डिफिनेसन हेरेर छोड्छौँ है। ल अब हेरौँ, it is यसले यसको स्टेटमेन्ट के छ भन्दा it is impossible to determine the precisely simultaneous the value of both member of physical variable describe the motion of atomic system such as variable are called canonical conjugate variable. उसले चाहिँ के भन्छ भन्दाखेरि कुनै पनि दुईटा फिजिकल्ली मेम्बर फिजिकल्ली भेरिएबल हुन्छ नि, फिजिकल्ली भेरिएबललाई चाहिँ जस्तै एटोमिक सिस्टममा गएपछि दुईटा भेरिएबल कुराहरूलाई एकैचोटि नाप्न सकिँदैन, त्यो भेरिएबललाई चाहिँ क्यानोनिकली कन्जुगेट भेरिएबल भन्छ। जसरी यो पोजिसन र मोमेन्टम चाहिँ के गर्न सकिन्न, एकैचोटि नाप्न सकिन्न, या यसको इनर्जी र टाइम पनि एकैचोटि नाप्न सकिन्न हो र यस्तो खालको भेरिएबल हो के। यो हाइजेनबर्गको प्रिन्सिपलको अर्को भनेको del E into del t greater or less than h cut by 2 pi, यो पनि उसले डिफाइन गर्छ, अब नेक्स्ट स्लाइडमा हुन्छ। यसरी के हुन्छ यो डिफ्रेन्ट भेरिएबलमा है, डिफ्रेन्ट डिफ्रेन्ट अझै अरू पनि छ यसको, यसले पोस्टुलेट गरेको, तर अहिलेलाई चाहिँ हामीले यो दुइटा हेर्छौँ है। यसरी दुईटा भेरिएबल, एउटा दुईटा फिजिकल भेरिएबल चाहिँ उसले साइमल्टेनियसली र प्रिसाइसली के गर्न सकिन्न, डिटरमाइन गर्न सकिँदैन, इम्पोसिबल छ भनेर भन्छ है। According to this principle position and movement of particle can not be determine simultaneously to any desired degree of accuracy. एकुरेसीले हामीले के गर्न सकिन्न, त्यो नाप्न सकिन्न, मैले भनिसकेँ। If x is the coordinate of uncertainty delta x and if the corresponding moment component p has uncertainty delta p है, यो एपी भन्छ delta p, then the uncertainty are found to be related in general by the in equation, यो इक्वेसन है, भनेको delta x into delta p is greater or less than h cut by 4 pi, अनि h by 4 पाई या यसलाई h cut by 2 pi, 2 pi पनि भन्न मिल्यो। एच कट भनेको एच बाई 2 पाई हो है, त्यो चाहिँ झुक्किने होइन है। एच कट भनेको डेल एक्स भनेको अनसर्टेनिटी इन पोजिसन र डेल पी भनेको अनसर्टेनिटी इन मोमेन्टम, यो दुइटाको प्रोडक्ट भनेको प्ल्याङ्क कन्सटेन्ट बाई 4 पाई हुन्छ भनेर उसले डिफाइन गर्यो। कसरी गर्यो, कहाँबाट गर्यो, किन गर्यो, यो कुरा अब हामीले अहिले त पढ्दैनौँ। यो लेभलमा आएपछि भोलि पर्सि हजुरहरूले बिएससी या हामीले एमएससी पढ्दै गएर क्वान्टम फिजिक्समा हजुरहरूले अझ हेर्न को डिटेलमा गएर हेर्नु पढ्ने हो भने त्यो लेभलमा पुगेपछि बल्ल हामीले यसको बारेमा अझै डिटेल हेरिन्छ है। अझ यसमा अझ के पनि भन्छ, यो अनसर्टेनिटी इन पोजिसन यो भनेको के हो त हाम्रो, अझ उसले त के भन्छ यो अनसर्टेनिटी भनेको इरर पनि भन्छ, कसैले कसैले इरर भन्नुहुन्छ के, तर इरर होइन के, यो डेल एक्स भनेको के हो, प्रोभाबिलिटी हो के है। कहीँ कहीँ कुनै कुनै बुकहरूमा कुनै कुनै सरहरूले इरर पनि भन्नुहुन्छ, तर इरर होइन। त्यही भएर हरेक आफ्नो मिनिङहरू छ कि यो यसको बारेमा है। The more accurately you know the position, the less accurately you know the momentum or vice versa. यदि पोजिसन मजाले अलि एकुरेटली थाहा पायो भने मोमेन्टम थाहा पाइन्न, यदि मोमेन्टम थाहा पाइयो भने पोजिसन थाहा पाइन्न, त्यो कुरा हो कि। हाम्रै डिब्रोग्लीले पनि के भनेको थियो, lambda is equal to h by p भन्ने हो कि होइन। पी भनेको के हो, मोमेन्टम हो। यदि मोमेन्टम बढ्यो भने ल्याम्डा के हो, घट्छ, किन इन्भर्सली प्रोपोर्सनल छ कि छैन यसको र यसको, भनेको मोमेन्टम बढ्यो भने वेभलेन्थ घट्छ, वेभलेन्थ बढ्यो भने मोमेन्टम घट्ने हो। भनेको अब वेभलेन्थ भनेको त यस्तो यस्तो यो वेभलेन्थ छ, अब हामीले कुनैको यो इलेक्ट्रोनको के छ मोमेन्टम एकदमै बढ्यो भने यसको वेभलेन्थ के छ त घट्ने हो कि एकदम सानो हुने हो। यदि मोमेन्ट घट्यो भने वेभलेन्थ के हुने हो, बढ्ने हो। हेर यो पनि एउटा के छ त रिजन छ कि जसले गर्दाखेरि एउटा बढ्दा एउटा घट्छ, एउटा घट्दा एउटा बढ्छ है। ल यो कुरा चाहिँ इक्जाममा चाहिने भनेको यसको बारेमा अलिकति सोध्ला, हेऱ्यो एकोर्डिङ टु this अनि हेऱ्यो फर्मुला लेखिदिने है। मैले यो डिटेलमा हजुरहरूले अलिकति राम्रोसित मजाले बुझ्नु होला भनेर चाहिँ मैले यसरी पढाएको छु है हजुरहरूलाई। यदि हजुरहरूले डिटेलमा बुझ्नु भने यो दुईटा लेखिदिनु सकियो है, किनभने पोजिसन र मोमेन्टम एकैचोटि थाहा पाइन्न, जुनको भ्यालु एच बाई 4 पाई हुन्छ भनेर मात्र हजुरहरूले पढे हुन्छ। तर किन हुन्न मैले अगाडि एक्सप्लेनेसन दिइसकेँ। अब अर्को हेरौँ, there is also the uncertainty principle for energy. इनर्जीको पनि के छ, अनसर्टेनिटी प्रिन्सिपल छ। It turn out the energy of the system has inherent certainty. The uncertainty delta x depend on the time during the system remain in the given state. The relation is del T into del E is equal to h cut by 2 है। या एच कट भनेको h by 2 pi, h भनेको प्ल्याङ्क कन्स्ट्यान्ट हो। भनेको कुनै पनि पार्टिकलको त्यसको इनर्जी है, त्यसको इनर्जी निकालियो भने त्यसको टाइम निकाल्न सकिन्न अरे है, या त्यसको टाइम प्रिसाइज टाइम कति टाइम भयो त भनेर हेऱ्यो भने त्यसको इनर्जी निकाल्न सकिन्न। भनेको एउटा बढ्दा एउटा घट्ने, एउटा घट्दा एउटा बढ्ने, र त्यसको त्यो चाहिँ ग्रेटर कि त एच कट बाई टु पाईसँग ग्रेटर या इक्वल टु हुन्छ अरे योसँग है। यो ल यति कुरा हो यो हाम्रो हाइजेनबर्ग अनसर्टेनिटी प्रिन्सिपल। हाम्रो यो लेभलमा यतिसम्म मात्र बुझे हुन्छ। अब मैले अब यसको यो क्वान्टाइजेसन अफ इनर्जीको बाँकी रहेको यो एक्सरे है, एक्सरे अनि त्यसपछि हाम्रो ब्र्याग्स ल, यो हाम्रो नेक्स्ट पार्टमा मैले बनाएको छु, हेर्नु होला, तल लिङ्क डिस्क्रिप्सनमा छ क्वान्टाइजेसन अफ इनर्जीको है। र मैले लगभग सबै च्याप्टरको चाहिँ मैले सकेको छु है, यो सिलेबसमा पर्ने। यदि हजुरहरूले हेर्नुहुन्छ भने हाम्रो प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। र केही गाह्रो छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, र मसँग पर्सनली कनेक्ट हुन छ भने मेरो फेसबुक र इन्स्टाग्राम गिफ्ट्स एजुकेसनको है मा गएर हजुरहरूले मलाई मेसेज गर्न सक्नुहुन्छ। र फर्दर अरू नयाँ कुनैको बारेमा डिटेलली एक्सप्लेन गर्न पर्यो, भिडियो बनाउन पर्यो भने मलाई हजुरहरूले मेसेज गर्नुहोला या सुझाव सल्लाह कमेन्ट बक्समा मेसेजमा दिनुहोला। ल आजले यति नै, thank you.